21औं शताब्दीमा, त्यसमा पनि फेरि हाम्रो देश नेपालमा छुवाछुत मुक्त राष्ट्र घोषणा भएकै आज 17 वर्ष पुरा भइसक्यो। हामीले मार्च 21मा भेदभाव उन्मूलन दिवस मनाउँछौँ, तर त्यो दिवस त मैले चाहिँ मनाउँदिनँ, किनभने हाम्रो नेपालमा भेदभाव उन्मूलन भएकै छैन, छुवाछुत मुक्त भएकै छैन भने म एउटा सुनिता मरिक डोमले आफूलाई दलित होइन, अब मैले महादलित भनेर म अगाडि आउँदैछु। कि दलित मात्र होइन कि यो ब्राह्मणवादी चिन्तन हर कोही जातिमा हुन सक्छ, जनजातिमा भयो, आदिवासी, मधेसका जो कोही पनि हुन सक्छ। हामीले चिर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, हटाउन खोजेको कुरा के हो भन्दा विभेद हो नि। विभेद भन्ने कतै पनि राम्रो हुँदैन। यज्ञ लाउने, होम लगाउने नाममा, एउटा धर्मको नाममा एउटा डोमको घर चाहिँ पहिल्यैदेखि त्यहाँनिर राखिएको थियो। जुन घरलाई चाहिँ नि यहाँनिर अब उनीहरूले अब विभिन्न बहाना त बनाए, तर पनि वास्तवमा यो डोम चाहिँ यहाँ हुनु हुँदैन भनेर विभेदपूर्णले त्यहाँबाट हटाइयो, हटाएर उहाँलाई त्यहाँ सारियो। तर एउटा सार्वजनिक मुद्दा हो यो छुवाछुत भन्ने बित्तिकै अब त्यो दलितका मात्रै मुद्दा होइन। अन्तर्जातीय विवाहमा किन मान्छे मारिन्छन्, किन मारिन्छन्? यदि विभेद छैन, भेदभाव छैन नेपालमा, अब सकियो भन्दाखेरि त्यो सोतीको घटनालाई किन त्यसरी गरियो?
जसले भेदभाव भोगिरहेछ, जसले छुवाछुत भोगिरहेछ, ती व्यक्तिहरूको सोच नै परिवर्तन भएन अरे क्या। बाहिरी जुन बाहिरी कुराहरू चल्छ नि, यो जस्तो कि मानसिक चिन्तन नै आफै दलित हो भन्ने खालको सोच छ अरे क्या तपाईँहरूभित्र। मान्नुहुन्छ यो कुरालाई?
अब हेर्नुहोस्, म त मैले भनिहालेँ, मैले चाहिँ विभेद हटाउनलाई म दलित हो, दलितले पनि विभेद गर्ने दलित हो कि म?
सत्ता परिवर्तन भए 21औं शताब्दीमा पनि मान्छेले मान्छेलाई नगन्ने बेला आएको छ। यति बेला हामीसँग एकजना नेतृ जोडिनु भएको छ, जसपाको नेत्री हुनुहुन्छ। नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, नमस्कार, म सुनिता मरिक डोम।
अनि अहिले 21औं शताब्दीमा पनि विभिन्न राजनीतिक दल आस्था विचार जहाँ राखे पनि 21औं शताब्दीमा पनि देशभरि विभिन्न किसिमले जाति विभेद भइरहेको छ। र केही समय अगाडि मात्रै सिराको औराईमा जो धार्मिक महोत्सव लाउने नाममा चाहिँ त्यहाँ एकजना परिवारलाई विस्थापित बनाइयो। यो कुरामा प्रत्यक्षदर्शी पनि हुनुहुन्छ र मुद्दा दर्ता गर्दादेखि लिएर हरेक हिसाबले तपाईँ पुग्नु भएको छ। यो विषयमा भएको के थियो र देशभरि यस्ता घटनाहरू त धेरै भइरहेका छन्, तपाईँहरूले कसरी लिइरहनु भएको छ?
प्रश्नको लागि धन्यवाद। घटना भएकै बेला म त्यहाँ थिएन। जब घटना भयो भइसकेपछि मिडियाले सबै कुराहरूलाई बाहिर ल्याए, इन्टरनेसनल एउटा इस्यु बन्यो। अब यो भेदभावका कुरा त वास्तवमा हुन हुँदैन, चाहे त्यो जातका नाममा होस्, चाहे कुनै पनि विषयमा भेदभाव, अन्याय भन्ने कुराहरू चाहिँ हुनु हुँदैन भन्ने मेरो आफ्नो पर्सनल विचार छ।
यो सिराको औराईको घटनाको बारेमा भनिदिनुहोस् त, के देख्नुभयो तपाईँले रियलमा के हो?
यो घटनाको विषयमा
यसलाई अन्तर्राष्ट्रिय स्तरमा यो मिडियाबाजीदेखि लिएर अन्तर्राष्ट्रिय सङ्घ संस्थाको पनि ध्यान आकर्षण भयो, त्यहाँ भएको के थियो त्यो भनिदिनुहोस्।
सर्वप्रथम त मैले भन्दाखेरि के भन्न पर्छ भने यो ब्राह्मणवादी चिन्तनको चाहिँ उपज हो। यो एउटा ब्राह्मणवादी चिन्तन बोकेकाहरूले गरेका यी कुकर्महरू हुन्। जस्तो आज 21औं शताब्दीमा, त्यसमा पनि फेरि हाम्रो देश नेपालमा छुवाछुत मुक्त राष्ट्र घोषणा भएकै आज 17 वर्ष पुरा भइसक्यो। हामीले मार्च 21मा भेदभाव उन्मूलन दिवस मनाउँछौँ, तर त्यो दिवस त मैले चाहिँ मनाउँदिनँ, किनभने हाम्रो नेपालमा भेदभाव उन्मूलन भएकै छैन, छुवाछुत मुक्त भएकै छैन भने म एउटा सुनिता मरिक डोमले आफूलाई दलित होइन, अब मैले महादलित भनेर म अगाडि आउँदैछु। किनकि यो कुराहरू त यो ब्राह्मण समुदाय होस् या अन्य अरू समुदायमा मात्र नभएर दलित समुदायभित्र पनि यो ब्राह्मणवादी चिन्तनले ओतप्रोत भएका छन्। अब यसलाई हामीले चिर्न जरुरी छ। सर्वप्रथम त हाम्रो यो चिन्तनको विकास गर्न जरुरी छ। म त अब एउटा महादलित भन्छु मैले आफूलाई। अब मैले दलितसँग पनि मैले केही प्रश्न गर्न पर्ने अवस्थाहरू आएको छ र
भन्नाले दलितभित्र नै विभेद छ भन्न खोज्नु भएको तपाईँले?
अभियसली दलितभित्र पनि विभेद छ। आज नेपालमा 26वटा जाति दलितमा सूचीकृत भएका छन्। राष्ट्रिय दलित आयोग हाम्रो केन्द्रमै छ। राष्ट्रिय दलित आयोगभित्र नै सूचीकृत भएका नेपालका 26वटा जातिमध्ये तपाईँको 19वटा जाति चाहिँ तराईका मधेसमा छन् र एकदमै उत्पीडनमा परेको अवस्था छ। पहाडी उसमा चाहिँ नि 7वटा समुदाय दलितका छन्। कामी, दमाई, सार्की, गन्धर्व, बादिक, गाइनीहरू भए पहाडका मुलुकका दलित भए र मधेसका चाहिँ नि तपाईँको पासवानदेखि लिएर डोम, चमार, मुसर, तत्रे, खतरा सबै छन्। तर पनि अब नेपालमा चाहिँ नि संविधान, मेरो विचारमा अब यो संविधानलाई संशोधन गर्नुपर्छ, परिमार्जित गर्नुपर्छ। दलितको जुन यो छुवाछुत र भेदभाव जबसम्म यो संविधानमा जुन कानुन नबनाएसम्म भन्ने शब्दलाई चाहिँ नै हेरफेर गरिँदैन, कानुन जबसम्म बनाइँदैन त्यसलाई धारामै रहिरहन्छ।
कानुन संविधान त छ, कानुनमा छ, तर लागू के मानेमा भएन।
लागू कानुन नबनाउन्जेलसम्म त्यसलाई लागू नगर्ने भन्ने कुरा कानुन नबनेसम्म चाहिँ तपाईँको संविधानमा लेखिएको छ।
अब जस्तो कि दलितभित्रै विभेद छ नि, जुन तरिकाले जुन दलितभित्रै पनि माथिल्लो दलित समुदायको माथिल्लो केही व्यक्ति र तल्लो दर्जाले हेरिन्छ, यो विषयमा दलितभित्र आफ्नो आफैभित्रको एउटा यो विभेदकारी जुन सोच छ नि, यस कारणले नै छुवाछुत मुक्त नभएको जस्तो लाग्दैन तपाईँलाई?
यो पनि एउटा कारण हो। मैले अघि नै भनिसकेँ कि दलित मात्र होइन कि यो ब्राह्मणवादी चिन्तन हर कोही जातिमा हुन सक्छ, जनजातिमा भयो, आदिवासी, मधेसका जो कोही पनि हुन सक्छ। हामीले चिर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, हटाउन खोजेको कुरा के हो भन्दा विभेद हो नि। विभेद भन्ने कतै पनि राम्रो हुँदैन। र यो औराहीको घटना भनेको चाहिँ तपाईँको रिङ्कु सदाको घटना नसेलाउँदै हो, नसेलाउँदै एउटा यज्ञ लाउने, होम लगाउने नाममा, एउटा धर्मको नाममा एउटा डोमको घर चाहिँ पहिलादेखि त्यहाँनिर राखिएको थियो। जुन घरलाई चाहिँ नि यहाँनिर अब उनीहरूले अब विभिन्न बहाना त बनाए, तर पनि वास्तवमा यो डोम चाहिँ यहाँ हुनु हुँदैन भनेर विभेदपूर्णले त्यहाँबाट हटाइयो, हटाएर उहाँलाई त्यहाँ सारियो। तर एउटा सार्वजनिक मुद्दा हो यो छुवाछुत भन्ने बित्तिकै अब त्यो दलितका मात्रै मुद्दा होइन, त्यो आम समाजमा भएका सबै नागरिकका सार्वजनिक मुद्दाहरू हुन्।
त्यो औराहीमा दलित अथवा तल्लो समुदायकै भएर हटाइएको हो त? तपाईँ त प्रत्यक्ष त्यहाँ गएर सबै बुझेर आउनु भएको छ नि।
म गएँ, सल्लाह चाहिँ गरेका रहेछन्, तर त्यो जुन होम लगाउने उसमा चाहिँ नि माटो खन्दा चाहिँ एउटा विभेदपूर्ण एउटा त्यहाँनिर वक्तव्य चाहिँ दिएछन्। किन भन्दाखेरि त्यो के भन्यो भनेदेखि यो डोम बसेको दलित बसेका हुन्, यहाँ यज्ञ लाउनुपर्छ, होम लगाउनुपर्छ, 2 फिट माटो चाहिँ यहाँबाट फाल्नुपर्छ, अनि मात्र यहाँ शुद्ध गराएर काम गर्ने,
के भनेछन्, के वक्तव्य दिएछन्? अथवा दलित बसेको कारणले माटो हटाउनुपर्छ भन्ने सम्म भयो।
त्यो भयो। त्यही कारणले गर्दाखेरि, त्यही एउटा शब्दले गर्दाखेरि यो विभेदपूर्ण शब्द भयो होइन, यो विभेद गरियो। किनकि आज त्यहाँ अरू कोही बसेको भए सायद उसलाई सारिन्थ्यो होला, सल्लाहले सारिन्थ्यो होला। कुनै शुभ कार्य अथवा विकासका कार्य गर्दाखेरि विकासका कार्यमा चाहिँ बाधा अड्चन हुनु हुँदैन, सरसल्लाहले गर्दाखेरि उसलाई अन्त्य सारिन्छ, त्यसको सब्सटिच्युटमा सारिन्छ। तर यदि अन्य जाति भएको भए उसलाई सारिन्थ्यो, तर त्यो विभेदपूर्ण शब्दहरू प्रयोग गरिन्न थियो। तर त्यहाँ भयो।
के कारणले चाहिँ नेपालमा छुवाछुत जुन तपाईँले दिवस मनाएको पनि भन्नु, नेपालमा छुवाछुत दिवस पनि मनाइन्छ र एकातिर जो सरकारमा रहेका अथवा विभिन्न राजनीतिक दल सङ्घ संस्थाहरूले त भन्ने गरेका छन् कि नेपालमा भेदभाव छँदै छैन, तर के कारणले निर्मूल हुन सकेन नेपालमा भेदभाव छुवाछुत?
म कसरी मनाऊ हेर्नुहोस् त। अब अहिले एउटा धर्म गर्ने नाममा एउटा डोम त्यहाँ बस्यो, 2 फिट माटो फ्याल भनेर भनियो, विभेद गरियो। विभेद नगर भनेको छ कानुनले। नेपालमा वर्जित भइसकेको कुरालाई विभेद गरेर अहिले यत्रो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि नेपालको एउटा कलङ्क, नेपाल नै एउटा कलङ्क बनाउने त्यो खालको शब्द गरियो। किनकि पढे लेखेका आम मान्छे जो चाहिँ त्यहीँका मान्छे छन्, जो चाहिँ एउटा जिल्लामा काम गरिरहेका छन्, जिल्ला अध्यक्ष छन्, त्यहाँका मेयर छन्, तिनीहरूले नै उसलाई चाहिँ त्यस्ता विभेदपूर्ण कुराहरू गरिसके पछाडि कसरी विभेद रहित नेपाल भयो अब भन्नुहोस् तपाईँ। र मैले के मानेमा चाहिँ यो भेदभाव उन्मूलन दिवस मनाउने, कहाँ मनाउने, कसरी मनाउने? त्यो मनाउँ भनेर अब भेदभाव छैन भनेर भयो त। यदि भेदभाव थिएन भने अन्तर्जातीय विवाहमा किन मान्छे मारिन्छन्, किन मारिन्छन्? यदि विभेद छैन, भेदभाव छैन नेपालमा, अब सकियो भन्दाखेरि त्यो सोतीको घटनालाई किन त्यसरी गरियो?
जसले भेदभाव भोगिरहेछ, जसले छुवाछुत भोगिरहेछ, ती व्यक्तिहरूको सोच नै परिवर्तन भएन अरे क्या। बाहिरी जुन बाहिरी कुराहरू चल्छ नि, यो जस्तो कि मानसिक चिन्तन नै आफै दलित हो भन्ने खालको सोच छ अरे क्या तपाईँहरूभित्र, मान्नुहुन्छ यो कुरालाई?
अब हेर्नुहोस्, म त मैले भनिहालेँ, मैले चाहिँ विभेद हटाउनलाई म दलित हो, दलितले पनि विभेद गर्ने दलित हो कि म? त्यस कारणले मैले अब आफै नै महादलित भएर मैले अघि नै भनिसकेँ कि हामी लाई चाहिँ नि अहिलेसम्म नेपालमा कोही डोमलाई कहीँ राखेको देख्नु भएको छ तपाईँले?
छैन।
पढे लेखेका पनि छन् होइन, तर कुनै पनि निकायमा राज्यको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा कहीँ पनि छन् दलितहरू, मतलब डोम समुदायहरू छैन नि। त अहिलेसम्म पिँधमा राखिएका छन्।
र यो मधेसका महत्त्वपूर्ण जाति हो। फेरि त्यहाँ सोध्नु होला, मधेसमा गएर तपाईँहरू रिपोर्टिङ गर्नु होला कि मधेसमा मान्छे मर्यो भने स्वर्ग पुर्याउनको स्वर्ग जान्छ भनेर त्यो लास नजलाइकन डोमको घरमा गएर पहिला आगो किन्छन्। आगो किन्दा पनि मुह मागे दाम माग्न सक्छन् डोमले। त्यो आगो दिएपछि मात्र उसको लास जलाइन्छ।
जुनसुकै समुदायको व्यक्ति मर्दा पनि त्यो डोम समुदायको उपस्थिति अनिवार्य छ।
डोम समुदायसँग लान पर्छ। अर्को कुरो बिहे, छोराको बिहे गर्छन्, त्यो सगुन लाने बेलामा त्यो डोमकै घरमा गएर उसले चाहिँ बाँसको त्यो राम्रो त्यो सजावट गरेको डालो हुन्छ, त्यसमा सगुन लगेर बल्ल अनि बेहुलीको घरमा गएर बेहुली ल्याउने प्रचलन छ।
तर
त्यो डोम हुनै पर्छ। त्यस कारणले मधेसमा एउटा दुईटा डोमलाई त्यहाँ नजिक नजिक राखिएका हुन्छन्, त्यहाँ अलिकति गाउँभन्दा अलिक पर त्यहाँ उनीहरूकै काम लिन सकौँ भनेर। छठ माताको पूजा हुन्छ। छठ माताको पूजा गर्ने बेलामा त्यो कोनिया यस्तो परेको देख्नुभयो होला, नाङ्लो जस्तो, त्यो र डालो चाहिँ नि त्यो नबनाइकन छठ माता खुसी हुँदैनन् उनीहरूका।
एकदम।
त्यो भएपछि सबैभन्दा महत्त्वपूर्ण कुरा, अब अस्ति भर्खर ग्रहण लाग्यो, यो ग्रहण दान लिएर उनीहरूलाई बचाउने काम समेत त्यो डोम समुदायले गर्छ भने आज राज्य र समाजले यो डोम समुदायलाई अहिलेसम्म घृणित पात्रको रूपमा राखेका छन् भने अब यसलाई चाहिँ कसरी हामीले चाहिँ यो भेदभाव उन्मूलन दिवस मनाउने, तपाईँहरू आफै भन्नुहोस्।
अब जस्तो कुराकानीमा हामी अन्तिम चरणमा छौँ। अब तपाईँले अन्तिममा भनिदिनुहोस्, नेपालका पहाडी भेगभन्दा तराईका भेगमा अथवा खास गरिकन मधेसका भित्री क्षेत्रहरूमा अझ बढी जातीय भेदभाव छ भन्ने हामी सुन्नमा पाउँछौँ, सत्य हो यो कुरा?
एकदमै ओतप्रोत नै छन्। आज तपाईँको दलितैभित्र पनि अलिकता म ठुलो छु भन्ने दलितले नै अलिकति सानो छ भन्ने दलितलाई बिहे गर्यो भने पनि त्यहाँ भेदभाव सुरु हुन्छ, त्यहाँ लुकाउनु पर्ने अवस्था हुन्छ, भगाउनु पर्ने अवस्थाहरू हुन्छन्, होइन? र गैर दलितले त बिहे गर्यो भने अब अहिले एक आधलाई चाहिँ नि त्यो एउटा सफलताको रूपमा लिन सकिन्छ। त्यो हाम्रो एउटा एकजना दुईजना भयो भन्दैमा सम्पूर्ण भेदभावै खतम भयो भन्न चाहिँ सकिन्न। अब राज्यले चाहिँ नि सबै कुराहरूबाट चाहिँ नि यो भेदभाव चाहिँ उन्मूलन भयो नै। अब जस्तो अब अहिले अस्ति थुन्यो, अब यो सबै आवाज उठेपछि मिडियाले सबै गरेपछि थुन्यो, तर थुनिसकेपछि छोड्न पर्ने आवश्यकता के थियो र? उसले त्यो सब्सटिच्युट पाएकै छैन, उसले त्यसको क्षतिपूर्ति पाएकै छैन भने कसरी उसलाई चाहिँ त्यो उन्मुक्ति अब हुन्छ भन्नुहोस्? राज्यले कानुन बनाउने, राज्यले नै कानुन मिच्ने भइसकेपछि दलितलाई नै विभेद गरिदिने अनि दलितलाई नै फेरि चाहिने त्यो कानुन मिचाएर चाहिने उन्मुक्ति पनि नदिलाउने भनेपछि के भयो?
हस्, यहाँलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि दुई शब्द राख्ने मौका दिनुभयो हरेक मिडियालाई मैले धन्यवाद।